यो उपभोक्ता ठगीको विषयमा जहाँ आठराई गाउँपालिकामा उपभोक्ताहरू चाहिँ अब ठगियो भन्ने कुरा छ विद्युतमा होइन, त्यो विषयमा के बुझिराख्नु भएको छ भन्ने कुरामा नि?
उपभोक्ता ठगिएको छैन होइन, ठगिएको छु भनेर कसैले निवेदन पनि गरेको छैन।
हजुर हजुर। 2211 रुपियाँको मिटर बक्स चाहिँ 3800मा बिक्री गर्यो भन्ने कुरा छ नि।
2211 अब जिरखिम्तीमा जाँदा 1100 कति होला होइन, त्यो ढुवानी गर्दा 2200 पर्यो होला यहाँ आइपुग्दा।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसको चाहिँ एमसिबी गर्दाखेरि एमसिबीलाई 700 पर्यो होला।
हजुर हजुर।
एमसिबी त चाहियो नि त, मिटर बक्सको साथमा एमसिबी चाहियो।
हो।
अनि एमसिबीसँगै चाहिँ अब के अरे चाहिँ जडान चार्जहरू चाहियो होला।
हजुर हजुर।
हो त्यही हो नि,
ए भनेपछि
पारदर्शी नै छ त सबै कुरा।
ए होइन, यता हाम्रो तेह्रथुम होइन, नेपाल विद्युत प्राधिकरण तेह्रथुमको वितरण शाखाका प्रमुखले चाहिँ अब 2211 भन्दा लिनै मिल्दैन भन्ने कुरा गर्नुभएको छ र नि।
2211 नै हो मिटर बक्सको दाम,
हजुर हजुर।
त्योभन्दा बढ्ता लिएको छैन।
हजुर।
मैले विद्युत प्राधिकरणको कर्मचारीको प्रतिरक्षा गर्नुपर्ने कुनै जरुरी छैन, आइनो साइनो पर्ने मान्छे होइन, केही होइन।
हजुर हजुर।
तर यहाँ भएको पारदर्शिताको कुरा गर्ने हो भने 2211 भन्दा लिएको छैन।
हजुर हजुर। हजुर हजुर।
अब एमसिबीको दाम कति हो, बजारमा कति पर्छ, त्यो ढुवानी सहित चाहिँ यहाँ 700 लिएको होला होइन।
हजुर। हजुर हजुर।
अनि त्यस्तै चाहिँ नि जडान खर्च भनेर अब निःशुल्क जडान गरिदिने त छ कि छैन होइन।
हजुर हजुर।
अब त्यो त बुझेनौँ हामीले, तर अब जडान शुल्क भनेर पनि पैसा लिएको छ।
हजुर हजुर।
अब जडान त गर्नै पर्यो नि मिटर बक्स त।
हजुर।
अब त्यस्तै त्यस्तै नै हो। एकदम खुल्ला चाहिँ छलफल गर्दाखेरि जनताले चित्त बुझाएको छ। एक दुईजना चाहिँ अब चाहिँ राजनीति गर्ने मान्छेहरूले इस्युलाई हाइलाइट गर्न खोजे,
हजुर हजुर।
आफै जनप्रतिनिधि भएर सही गरेर जनप्रतिनिधिले फटाइ गरे भन्नेहरूलाई के भन्नु?
ए भनेपछि तपाईँको बुझाइमा आठराई गाउँपालिकाका जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरू ठगिनु भएको छैन?
छैन छैन।
ए अनि उहाँहरूले चाहिँ एक दुईजनाले चाहिँ के कुरा गर्नुभएको छ उपभोक्ताले भने चाहिँ जनप्रतिनिधि पनि मिले मतोमा चाहिँ लागिराखेको छ, उपभोक्तालाई चाहिँ वास्तै गरेन यस्तो ठगी हुँदा पनि भन्ने कुरा गर्नुभएको छ र नि त।
होइन, उपभोक्तालाई चाहिँ 2211 को मिटर बक्स 1000 रुपियाँमा दिनुपर्ने भन्ने खालका कुराहरू गर्दा त त्यस्तो के सुनवाई हुन्छ त? अनि
ए अनि अब उपभोक्ताले चाहिँ कतिले चाहिँ होइन फिर्ता अब पैसा आउने भयो भनेर आशमा बस्नु भएको छ होला भनेपछि त्यो पैसा फिर्ता हुँदैन।
त्यो कसरी फिर्ता हुन्छ? ढुवानी सहित त्यो 1100 को मिटर बक्स यहाँ 2200 लिएको होला कि त ढुवानी आफै गरेर ल्याउनु, आफै जडान गर्नु, 1100मै जिर्खिम्ती गएर मिटर बक्स ल्याए भइहाल्यो नि।
हजुर।
उपभोक्तालाई त्यो अधिकारबाट वञ्चित गरेको छैन।
ए हजुर हजुर। अनि के छ अब त्यो जुन विवाद आइसकेपछि होइन आठराइका चाहिँ त्यो विद्युत प्रमुखले चाहिँ फेरि यो विस्तार जुन भइरहेछ कामहरू होइन, त्यो काम चाहिँ अब गरिँदैन भन्ने खालको कुरा गर्नुभएको छ अरे त्यहाँ स्थानीय नागरिकहरूमा, त्यो चाहिँ के हो वास्तविक बताइदिनुहोस् न, कतिको बुझ्नुभएको छ?
त्यो चाहिँ मैले सुनेको छुइनँ होइन।
हजुर हजुर हजुर।
तर अब के हो भने उहाँले कति भन्न सक्नु होला भने जिर्खिम्ती गएर ल्याउनु नि त मिटर बक्स, आफै जडान गर्नु, आफै कति पर्छ आफै दाम तिरेर ल्याउनु। अब हामीले ल्याइदिनु पर्छ भने अब हामीलाई भाडा यति लिन्छ भनेर पनि भने होला।
ए भनेपछि अब जति काम भइराखेको छ त्यो काम ठिकै छ, सही तरिकाले नै छ, दुरुपयोग भएको छैन होइन, कुनै उपभोक्ताको पैसा चाहिँ बढी गएको छैन भन्ने तपाईँको बुझाइ।
मेरो बुझाइ त्यही हो।
ए विद्युत कति ठाउँ बल्न बाँकी छ होला अब आठराईमा अध्यक्षज्यू?
बल्न त निकै ठाउँ बाँकी छ होइन,
हजुर, कति घरधुरी थाहा छ तपाईँलाई?
घरधुरीले त यकिन थाहा छैन, तर अब निकै ठाउँमा बल्न बाँकी छ, केही ठाउँमा बल्दैछ, अब बल्ने क्रममा पनि छ।
हजुर हजुर। हजुर
अब त्यो चाहिँ ट्रान्सफर्मरको कारणले पनि अलिक समस्या भइरहेछ।
हजुर हजुर।
सबै ठाउँमा बाल्नलाई, धेरै ठाउँमा बाल्नलाई ट्रान्सफर्मरको कारणले पनि समस्या भइरहेको बुझेको छु।
हजुर।
अब अरू त्यस्तो उपभोक्ता ठगी गरेको भन्ने त मलाई लाग्दैन, कसैले भनेको छैन। त्यो चाहिँ के भन्दाखेरि एउटा मान्छेले फाइल जम्मा गरौँ, गाउँको मान्छेले चाहिँ विश्वास जसलाई गर्छ त्यसलाई मेरो फाइल लगेर चाहिँ माथि लगेर दर्ता गरेर ल्याइदियो भनेर गाउँभरि कलेक्सन गरेर एउटालाई दियो होला।
हजुर हजुर।
अनि त्यो मान्छेले त सामाजिक काम पो गरेको त। अनि उनीहरूले घर प्रत्येकले हिँड्नुपर्ने ठाउँमा एउटा मान्छेले फाइल दर्ता गरेर माथि कलेक्सन गरेर दर्ता गरेर लग्दाखेरि त्यहाँ राजनीति भयो भन्ने एकदम चाहिँ तुच्छ हिसाबले सोचेर चाहिँ बाहिर मान्छे उत्रेका, विरोध गरेका, अरू मान्छेले गरेका, सरकारवालाले गरेको होइन।
ए हजुर हजुर। ए उपभोक्ताले विरोध गर्नुभएको छैन, अरू अरू मान्छेले?
यहाँ सङ्क्रान्ति बजार अरू मान्छेले गरेको, सङ्क्रान्ति बजारमा बस्ने मान्छे उहिले विद्युतीकरण भइसकेको छ, यहाँको मान्छेले विरोध गर्नुको के अर्थ छ? यहाँको मान्छेलाई उठाएको त होइन त पैसा।
ए ल ल हुन्छ अध्यक्षज्यू, धन्यवाद छ।
ल ल।